नमस्कार, म गोपाल परियार, सिंहमारी 29 नम्बर वार्ड नगर पार्षद। र आज फेरि पनि तपाईँहरू समक्ष आउनुको मुख्य तात्पर्य के थियो भन्दाखेरि यही नगरपालिकाको विषयवस्तु छ है, कतिवटा विषयवस्तु नगरपालिकाकै विषयवस्तु लिएर आएको छु है। यो सन्दर्भमा म के भन्न चाहन्छु भने विशेष जुन प्रकारले अहिले नगरपालिका चलिरहेको छ, हाम्रो दार्जिलिङ नगरपालिका, अहिलेको नगरपालिकाको स्थिति एकदमै कमजोर छ, एकदमै बेहाल छ, दुर्बल भएको छ, एकदमै असाध्यै कमजोर भएको छ। म कुन सन्दर्भमा भन्न चाहन्छु भने यो निर्मल साथी अनि निर्मल बन्धु भन्ने जुन चाहिँ स्किम छ, तपाईँको सलिड वेस्ट म्यानेजमेन्टको जुन चाहिँ स्किम छ, निर्मल साथी अनि निर्मल बन्धु, यो स्किम लागू भएको मोटामोटी तपाईँको अहिले अब 2.5 साल, 2 साल भयो तपाईँको। किन हामी बोर्डमा आएर जब रितेश पोट्रेलज्यू चेयरम्यान हुनुहुन्थ्यो त्यति बेला हाम्रो पालामा भएको हो। 2022मा हामी चुनाव जितेर आयौँ नगरपालिकामा, त्यहाँदेखि हाम्रो पार्टीको बोर्ड हुँदा त्यति बेला यो स्किम लागू भएको हो। र मलाई लाग्छ 2.5 साल, 2 साल यति भयो जस्तो लाग्छ मलाई। अनि यो अन्तरालमा हामीले हाम्रो पालोमा यो जुन चाहिँ स्किम छ सलिड वेस्ट म्यानेजमेन्टको, यो स्किममा यो जुन चाहिँ निर्मल साथी निर्मल बन्धुको यो विषयवस्तु छ, यसमा जुन चाहिँ तलब पाउने यो जुन चाहिँ विषयवस्तु छ र हाम्रो पालोमा हामीले रेगुलर स्यालेरी दिँदै थियौँ, तलब रोकिएको थिएन, हामी समयमा नै तलब हालिदिन्थ्यौँ। रितेश पोटेलज्यूको समयमा हाम्रो पार्टीको बोर्ड हुँदा है कहिले पनि दुःख भएन कर्मचारीहरूको, समयमा नै हामीले तलब हाल्थ्यौँ है। तर अहिले यहाँनिर हामीले थाहा पाउँदैछौँ 6 महिना भएर तलब नपाएको। हेर्नुहोस् है दाजुभाइहरू, नगरपालिकामा जो पनि यो स्किममा काम गर्ने कार्यरत जति पनि कर्मचारीहरू हुनुहुन्छ, 6 महिना भएछ स्यालेरी नपाएको, तलब नपाएको। र अब तपाईँहरू हेर्नुहोस्, अब अहिलेको बोर्डको अवस्था हेर्नुहोस्, यति डरलाग्दो फ्यातुलो, यति डरलाग्दो कमजोर, अब के गर्ने? यो त डरलाग्दो दुःख भयो कर्मचारीलाई। एकपट्टि अहिलेको नगरपालिकाले नाना भाँतीको शिलान्यास गर्दै हिँड्छ, नाना भाँतीको शिलान्यास गर्दै हिँड्छ, तर आफ्नै कर्मचारीलाई कस्तो दुःखमा राखेको छ, कस्तो पीडामा राखेको छ। उनीहरूलाई कर्मचारीको दुःखसँग केही सरोकार छैन। हेर्नुहोस्, 6 महिना तलब नपाउनु भनेको यो डरलाग्दो विषयवस्तु हो। घर कसरी चल्दै होला? जो चाहिँ त्यही पैसामा डिपेन्डेन्ट छ, जो चाहिँ त्यही पैसामा भर पर्छ, उनीहरूले के गर्ने? र अहिलेको बोर्डलाई यो चिन्ता छैन र अहिलेको बोर्डले यसमा काम गरेको छैन। यो भयङ्कर डरलाग्दो दुःख कुरो हो। त्यसले गर्दा म निर्मल साथी अनि निर्मल बन्धु कर्मचारीहरू जति पनि हुनुहुन्छ, म तपाईँहरूलाई यहाँबाट एउटा बिन्ती गर्छु। 32वटा वार्डको बन्धु अनि साथीहरूलाई म तपाईँलाई निवेदन गर्छु, तपाईँहरूले अब प्लाकार्ड बोकेर नगरपालिका घेराउ गर्नुहोस्। यदि तपाईँले राम्रो प्रकारले नगरपालिकामा यो विषयवस्तु राख्दा तपाईँहरूको सुनवाई भएन भने अब तपाईँहरूको दिन आयो त्यहाँनिर धरना बस्ने, प्लाकार्ड बोकेर। त्यसमा मेरो पनि साथ हुन्छ तपाईँहरूसँग। हामी अजय एडवर्ड्स, श्रीमान अजय एडवर्ड्सको कमिसनर 3जना छौँ, हाम्रो पनि साथ हुन्छ। हामी स्वयं पनि धरना बस्दिन्छौँ तपाईँहरूसँग। नगरपालिका घेराउ गर्नुपर्छ अब, किनभने यस्तो खालको कमजोर नगरपालिका, यस्तो खालको फ्यातुलो नगरपालिका अब जनतालाई चाहिएन। यो एउटा जटिल विषयवस्तु हो। र अर्को विषय म यहाँ राख्न चाहन्छु, यहाँ अर्को जटिल विषयवस्तु राख्न चाहन्छु म। 2022कै कुरा हो, जब हाम्रो बोर्ड बनियो, हाम्रो बोर्ड बने पश्चात त्यहाँनिर हामीले पिउनको अनि सफाई कर्मचारीको हामीले त्यहाँनिर रिक्त पदहरूमा स्थायी गर्नको निम्ति त्यहाँ हामीले एक्जाम गराएका थियौँ। मौखिक एक्जाम पनि भएको थियो, लिखित एक्जाम पनि भएको थियो। र यो भए पश्चात त्यसमा जति पनि परीक्षा उत्तीर्ण भएका छन् यो पोस्टको निम्ति, उनीहरूलाई अहिलेसम्म नियुक्ति पत्र दिएको छैन, अहिलेसम्म उनीहरूलाई स्थायी बनाएको छैन। किन, के कारण यस्तो हुँदैछ, यो चिन्ताको विषय छ। अब यहाँ हेर्नुहोस्, तपाईँहरूको जम्मा 29जना पास भएको छ सफाई कर्मीहरू। हेर्नुहोस्, सफाई कर्मीहरू 29जना पास भएको छ। अर्को कुरा यहाँ तपाईँको पिउनहरू 11जना पास भएको छ। हेर्नुहोस्, 11जना पास भएको छ। 1.5 साल भयो, 1.5 साल भयो, क्लियर पास भएको, कुनै चिटिङ गरेको छैन, कुनै चिटिङ नगरिकन सफा पास भएको हो। तर उनीहरूलाई अहिलेसम्म अपोइन्टमेन्ट लेटर दिँदैन, उहाँलाई स्थायी बनाउने कुनै प्रक्रिया गर्दैन। अहिलेको बोर्डले के चाहिँ गरेको? उहाँहरू यति बेला पर्मानेन्ट भइसक्नु पर्ने हो, हाम्रो पालोमा भएको विषय हो। र अहिलेको बोर्डले यो कार्य पनि गरेको छैन। र मलाई शङ्का लाग्छ, हेर्नुहोस्, मलाई शङ्का उत्पन्न हुन्छ, कतै कतै अहिलेको बोर्डले उहाँहरूलाई नगराएर उहाँहरूको पार्टीको कार्यकर्ता उहाँहरूलाई हाल्ने प्लान त छैन उनीहरूको, यो पनि हुनसक्छ। पार्टीको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यकर्तालाई यो काममा हाल्ने उनीहरूको त्यो कन्सपिरेसी हुँदै होला, प्लान हुँदै होला, मलाई लागेको शङ्का हो यो, मलाई लागेको शङ्का। र त्यसले गर्दा यो भयङ्कर दुःख कुरो हो। यो चाहिँ अब बोर्डले जवाब दिनुपर्छ, जवाब दिनुपर्छ अहिलेको बोर्डले। उहाँहरूलाई किन चाहिँ नियुक्ति पत्र दिन सक्दैन, जो चाहिँ एकदम सफा प्रकारले पास भएको छ, कुनै किसिमको चिटिङ नगरेर? के चाहिँ लुकेको छ? यो चाहिँ तपाईँहरूले यो 29 जना सफाई कर्मचारी, 11 जना पिउनहरूलाई तपाईँहरूले जवाब दिनुपर्छ, लिखितमा जवाब दिनुपर्छ तपाईँहरूले। यसमा चाहिँ न्याय भएकै हुनुपर्छ। उहाँहरू यत्रो सालदेखि काम गरेको एकदम सफा पास भएको छ, उहाँहरूलाई गराएको छैन। यो एउटा विषय भयो। र अर्को विषयवस्तु, अब नगरपालिका अनित थापाको नेतृत्वमा छ, तपाईँहरूलाई थाहा छ। भारतीय के अरे गोर्खा प्रजातान्त्रिक मोर्चा उहाँहरूको अधीनमा छ, अनित थापाको अधीनमा। हामीलाई विश्वास थियो कि अनित थापाले जब बोर्ड बनायो दार्जिलिङ नगरपालिकामा र अनित थापाले कुछ गर्छ होला, केही तछार्छ होला, केही न केही त तछार्छ होला, किन उसले त अब जहिले पनि भयङ्कर ठुलो ठुलो कुरा हाँक्छ, मै हुँ भन्छ है, र उसले तछार्छ भनेको त तर सबै लथालिङ्गै भयो नगरपालिका। हेर्नुहोस्, लथालिङ्गै भयो, शौचालय भयो, शौचालय भन्दा हुन्छ अब एकदमै। अरे भगवान्, आफ्नो कर्मचारीको केही उन्नति गर्नु सकेको छैन, कर्मचारीको हितमा केही काम भएको छैन। यहाँ हेर्नुहोस् तपाईँहरूको त्यहाँ पर्मानेन्ट स्टाफहरू जति पनि छ, जब रिटायर भएर जान्छ, अवकाश प्राप्त गरेर जान्छ जतिजना, उनीहरूलाई न त पेन्सन छ, छैन, पेन्सन पनि टाइममा छैन, केही छैन, तपाईँको प्रोभिडेन्ट फन्ड छैन, ग्रेचुटी छैन, होइन केही पनि छैन, केही पनि सक्दैन रहेछ। यो ढिलाइ चाहिँ किन? यो ढिलाइ चाहिँ किन? अन्त नगर अनित थापाले त भयङ्कर ठुल्ठुलो कुरा गर्छ त, हामी त पहाड परिवर्तन गर्नु आएको भनेर त ठुलो ठुलो विषय हाँक्छ त, केही पनि सक्दैन रहेछ त। अन्त उसले बनाएको बोर्ड त अब नगरपालिकामा यो प्रकारको जुन किसिमको कमजोरीपन छ, फ्यातोलोपन छ, यसको जवाब चाहिँ अनित थापाले पनि जनतालाई चाहिँ दिएको हुनुपर्छ। 32वटा वार्डको सबै नागरिकहरूलाई अनित थापाले दिनुपर्छ, किन उहाँले बनाएको बोर्ड हो, छैन केही पनि। अर्को कुरो यहाँ अब के अरे टेम्पोररी स्टाफको कुरा आउँछ, क्याजुअल स्टाफको कुरा आउँछ। जति पनि त्यहाँनिर 30 सालदेखि काम गरिरहेको छ, 25 सालदेखि, 20 सालदेखि काम गरिरहेको छ, उनीहरूलाई कुनै किसिमको 60 वर्ष पुगेर छोडेपछि कुनै किसिमको त्यहाँनिर तपाईँको उनीहरूलाई कम्पन्सेसन छैन, केही पनि छैन, केही छैन, खाली हात जानुपर्छ त्यहाँनिर, एक रुपियाँ पनि पाउँदैन उहाँहरूले। 30 साल दिने, 25 साल दिने, 20 साल दिने अस्थायी कर्मचारीहरू एक रुपियाँ पनि नपाइकन जान्छ। झन् सुन्नुमा त यो आयो, कतिजनाले त तपाईँको एक महिना या 1.5 महिनाको तलब पनि नपाइकन पनि त्यत्तिकै माया मार्नु पर्यो। अन्त के भयो, एउटा अस्थायी कर्मचारीले 30 साल मैले नगरपालिकालाई दिएँ, 25 साल मैले नगरपालिका दिएँ, अरे मेरो अलिकति अधिकार हुँदैन केही न केही अलिकति कम्पन्सेसन पाउने? त्यो कम्पन्सेसन दिलाउने कसको जिम्मा हो? अहिलेको बोर्डको जिम्मा हो। अहिलेको बोर्डले किन चाहिँ कलकत्तासँग ल्याजो गरेर काम गर्न सक्दैन? आफ्नो कर्मचारीको हितमा चाहिँ किन चाहिँ सक्दैन? म यहाँ अचम्म लाग्छ, यहाँ म अचम्बित हुन्छु, किन चाहिँ नसकेको? आफ्नो कर्मचारीहरूको हितमा त केही पनि काम गर्न नसक्दो रहेछ त अहिलेको बोर्डले त। त्यसले गर्दा यो विषयहरू छ। अब मैले भन्नुपर्दाखेरि के भन्दाखेरि अब पानी घैँटोमा भरिएको जस्तो छ, अब ज्यादा भयो जस्तो लाग्दैछ। अब हामीले के गर्नुपर्छ भने अब नगरपालिकामा अब के गर्नुपर्छ भन्दाखेरि यहाँ जति पनि जुन जुन कर्मचारीहरूलाई न्याय भएको छैन, चाहे त्यो स्थायी कर्मचारी होस्, चाहे त्यो अस्थायी कर्मचारी होस्, अब चाहिँ मैले भने नगरपालिका घेराउ गर्ने समय चाहिँ आयो। अब घेराउ गर्ने समय आयो दाजुभाइ दिदीबहिनीहरू, मैले भनिहालेँ प्लाकार्ड बोकेर अब चाहिँ घेराउ गर्ने समय आयो, अब चाहिँ न्याय माग्ने समय आएको छ। किनभने अनित थापाको नेतृत्वमा रहेको यो बोर्डले सर्वनाश पार्यो, सर्वनाश पार्यो। विकास होइन, विकासको नाममा विनाश भएर गयो, विनाश भयो अनित थापाको नेतृत्वमा। हेर्नुहोस् तपाईँहरूले, कुनै पनि कर्मचारीलाई सोध्नुहोस् न तपाईँहरूले, मैले ढाँटेको होइन, मैले यहाँनिर तपाईँहरूलाई झुटो मेसेज दिएको छुइनँ, मैले आज जनता समक्ष सत्य मेसेज मैले बाँड्नु आएको हो। कुन प्रकारले चल्दैछ नगरपालिका र आफ्नो कर्मचारीको हितमा केही काम गर्न सकेको छैन। यस्तो फ्यातुलो नगरपालिकालाई चाहिँ म आज के भन्न चाहन्छु भने इज्जत र सम्मानसँग तपाईँले बोर्ड डिजल्भ गर्नुहोस्, बोर्ड डिजल्भ गर्नुहोस्। तपाईँहरूले लाजा मुर्दो भएर बस्नु हुँदैन त्यसरी। नभए तपाईँहरूलाई बोर्ड डिजल्भ गराउनु लागि जनता सबै बटुलेर, कर्मचारी पनि बटुलेर हामी धरना गर्नेछौँ त्यहाँ, हामी त्यहाँनिर घेराउ गर्नेछौँ नगरपालिका। मैले भन्दैछु यहाँबाट, यस्तो लाजामर्दो भएर चाहिँ बस्नु हुँदैन, बोर्ड डिजल्भ गर्नुपर्छ। अब काम गर्नु सक्नु हुँदैन भने छोडिदिनुहोस्, एसडिओले चलाउँछ नि, पहिला पनि एसडिओ र एडिएमले चलाएको हो, होइन र?
पहिला चलाएकै हो त, चल्छ जसरी पनि। तपाईँहरू बसेर मात्रै नगरपालिका भयङ्कर हुन्छ भन्ने छैन। तपाईँहरूको त कार्य देखिहाल्यो त हौ। किन अनित दाजुले जब बोर्ड बनायो, हामीले सोचेको थियौँ उहाँ पहाड परिवर्तन गर्छ होला। अनित दाजुले जिम्मा पनि लिएर गएको हो नि त, होइन? हाम्रो कमिसनर त लगै लग्यो, ठिकै छ, तर त्यसको साथमा दार्जिलिङ चाहिँ म बनाउँछु भनेर जिम्मा लिएर गएको नि त। जिम्मा त निभाउनु सकेन त। अन्त खोइ जिम्मा निभाएको अनित दाजुले? ऊ त फेरि अगुवा भएर केही पनि नभन्दो रहेछ उसको मुनिको राखेको चेलाहरूलाई, भाइ यस्तो प्रकारले काम गर, उस्तो प्रकारले काम गर। भाषण त ज्ञानी ज्ञानी दिन्छ त, तर तसार्नु त केही पनि सक्दैन रहेछ।
दाजु सुन्नुहोस् न, जुन कर्मचारीहरूले अस्थायी कर्मचारी वेतन पाएको छैन भन्ने कुरा गरे है, अनि उहाँहरूको एउटा सङ्गठन पनि छ, एउटा अस्थायी के अरे कर्मचारी सङ्गठन छ। 6 महिनासम्म स्यालेरी नपाउँदा उनीहरू चाहिँ किन नबोलेर चाहिँ, मतलब उनीहरू चाहिँ किन नबोलेको? उनीहरूको एउटा सङ्गठन मजबुतै छ है, 6 महिनासम्म स्यालेरी पाउँदा त कोही न कोही त बोल्छ, उनीहरूको सङ्गठन चाहिँ किन नबोले जस्तो लाग्छ तपाईँलाई यो कुरा?
होइन, यो स्किममा जति पनि कार्यरत छ नि, यो कार्यरत हुने यो जुन चाहिँ निर्मल साथी अनि निर्मल बन्धुको यो स्किममा हुनेहरू उहाँहरूको सङ्गठन छैन। मलाई जहाँसम्म विश्वास छ उहाँहरूको युनियन छैन। युनियन त तपाईँको पर्मानेन्ट स्टाफ अनि क्याजुअल स्टाफको युनियन चाहिँ छ, त्यो अलग्गै हो। तर यो मैले भने नि, यो स्किम सलिड वेस्ट म्यानेजमेन्टको जुन चाहिँ स्किम लागू भयो नि, यसको उनीहरूको त्यो कर्मचारीको सङ्गठन छैन।
ओके, एनी how तिनीहरूको जुन कतिजनाले स्यालेरी नपाइछ भन्नुभयो तपाईँले?
अब हेर्नुहोस्, 32वटा वार्डमा जति जग्गामा यो स्किम लागेको छ, मलाई एक्ज्याक्टली नम्बर अब तपाईँको निर्मल साथी र निर्मल बन्धु कतिजना टोटल त्यो चाहिँ मैले एक्ज्याक्टली त्यो अहिले यहाँ लिएर आएको छुइनँ। तर 32वटा वार्डमा कतिवटा वार्डमा यो स्किम लागू भएको छैन, या त अब 32वटामा भएको छ भने पनि ज्यादै हुन्छ भाइ, एकदमै ज्यादा हुन्छ। तर यो कुरा भयो यही 32वटा वार्डभित्रको भयो, निकै नै छ, निकै नै छ। तर मलाई एक्ज्याक्ट नम्बर चाहिँ मलाई थाहा छैन, त्यो त मैले कलेक्सन गर्नु पर्थ्यो, मैले गरिनँ।
सुन्नु न, जुन तपाईँले आज यो पाउनुपर्छ भन्ने कुरा गर्नुहुँदैछ, तपाईँले इन फ्रन्ट अफ मिडिया अगाडि खालि भन्नुभएको कि तपाईँले उनीहरूले पाउनै पर्छ भनेर एउटा कसैले पत्रचारहरू गर्नुहुन्छ कि यो विषयमा के छ सोच्नु भएको छ?
उनीहरूले चाहिँ नपाएको भनेको मैले त भनिहालेँ त, मैले भनिहालेँ। यो मैले क्यामेरा अगाडि मात्रै भनेको होइन नि तपाईँहरूलाई, मैले कहाँ क्यामेरा अगाडि मात्रै भनेको, म त पक्का उनीहरूको हितमा काम गर्नुको लागि नि म निक्लेको हो। उनीहरू हामी पत्राचार पनि गर्छौँ, मैले त यतिसम्म भने,
होइन, त्यही मैले भन्न चाहेको चाहिँ कहिले पत्रचार गर्नु?
सुन्नु न, सुन्नु, अब चाँडै गर्छौँ होइन, पत्राचार हामी चाँडै गर्छौँ है। अर्को कुरो मैले भनिहालेँ त, यदि धरना बस्छ भने, बुझ्नु भएन, यो स्किममा लागू हुने जति पनि कर्मचारीहरू हुनुहुन्छ धरना बस्छ भने त म स्वयं, हामी श्रीमान अजय रोड्सको 3जना कमिसनर छौँ अहिले दार्जिलिङमा होइन, हामी 3जना छौँ, हामी 3जना पनि धरना बस्दिन्छौँ भनेर चाहिँ भनेको मैले भन्दैछु त। अन्त आफूले आफूलाई मैले त्यहाँ समर्पण गरिहालेँ नि हो, म धरनै बस्दिन्छु उहाँहरूसँग प्लाकार्ड बोकेर, मैले त्यति पनि भनेँ। अब चिठी चपेटाको काम त हुन्छै हुन्छ, त्यो गर्नै पर्छ, त्यस्तो छ।
अनि जुन तपाईँले अनित थापालाई भन्नुभयो नि है, अब चौकी छोड्नुपर्छ, यो यस्तो उनीहरूलाई चौकी छोड्नु लगाउनु लागि कस्तो खालको दबाउ दिनुहुन्छ तपाईँले?
हेर्नुहोस्, अब चौकी छोड्नुको लागि त चिठी चपेटाइ गर्नु पर्यो, पत्र लेख्नु पर्यो। अब चौकी छोडेन भने त, चौकी छोड्ने भने त धरनै बस्नु पर्यो, त्यो पनि एउटा विकल्प छ, धरना बस्नु पर्यो होइन। अब के भन्दाखेरि अब बोर्डले धाँधली गरेर, बोर्डले मोनोपोली गरेर, बोर्डले जे पायो त्यो गर्दा हामी चाहिँ मुख दर्शक भएर बसिरहनु, यिनीहरूलाई जे पनि गर्नु दिनु, जे पनि गर्नु दिनु, त्यो हुँदैन। त्यही हो, पहिला अब राम्रोसँग अफिसियल प्रकारले जानु पर्यो, आधिकारिक हिसाबले। अब त्यो मानेन भने त अब फिल्डमा उत्रिनु पर्यो, हामी अब धरना बस्नु पर्यो होइन। तर यसमा चाहिँ कर्मचारीको साथ चाहिँ चाहिन्छ हामीलाई। अब यस्तो हुन्छ, अब मैले भनिहालेँ, निर्मल साथी अनि निर्मल बन्धुको जति पनि कर्मचारीहरू हुनुहुन्छ, यदि उहाँहरू नगरपालिका घेराउ गरेर धरना बस्न चाहन्छ भने म तयार छु उहाँहरूसँग धरना बस्न।
तपाईँहरूको पार्टीको तर्फबाट कुनै अल्टिमेटम दिनुहुन्छ, एक हप्ताभित्र 10 दिनभित्रमा यो गरेन भने चाहिँ हामी यो एक्सनमा उत्रिन्छौँ भनेर उहाँहरूलाई के?
अहिले दिँदिनँ, पार्टीको तर्फबाट अहिले म केही पनि त्यो अल्टिमेटम दिँदिनँ। म आज यहाँनिर अब कमिसनरकै तर्फबाट, म एउटा कमिसनर भएर, पार्षद भएर यहाँबाट चाहिँ म उहाँहरूलाई अहिले अब एउटा टाइम दिएको छु। म अहिले यो एक्ज्याक्ट यति यति समय भन्दिनँ, तपाईँले काम गर्नुहोस् भनेर मैले एउटा समय दिएको छु। अब उनीहरूले हेर्छु म कस्तो प्रकारले हुँदै जान्छ, उनीहरूले कति दिन लाउँछ, के गर्छ, गर्छ गर्दैन, अब हामीले बोलेको कति भ्यालिड हुन्छ हुँदैन, त्यहाँदेखि त्यो प्रकारले काम गर्नुपर्छ। तर म अल्टिमेटम चाहिँ अहिले दिँदिनँ।